नमस्कार, समय सन्दर्भमा स्वागत छ। म सोनिका अर्याल। दर्शकवृन्द, धनगढी प्रिमियर लिगको तेस्रो संस्करण माघको दोस्रो साताबाट धनगढीमा आयोजना हुँदैछ। आज हामीसँग स्टुडियोमा धनगढी क्रिकेट एकाडेमीका अध्यक्ष तथा धनगढी प्रिमियर लिगका आयोजक सुबास शाही हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
आराम, हजुरलाई?
मलाई पनि ठिक छ। हामीले यसै स्टुडियोबाट धनगढी प्रिमियर लिग जब इनिसिएट भइरहेको थियो, एसपीए कप र एउटा लोकल टुर्नामेन्टहरू गर्नुहुन्थ्यो, त्यसपछि धनगढी प्रिमियर लिग पहिलोचोटि भइरहेको थियो, त्यति बेला कुराकानी गरेका थियौँ र अहिले धनगढी प्रिमियर लिग चाहिँ तेस्रो संस्करणसम्म आइपुगेको छ। How do you look back, कसरी हेर्नुहुन्छ यो फर्स्ट संस्करणबाट तेस्रो संस्करणसम्म आइपुग्दाखेरि कतिको सक्सेस भए जस्तो लाग्छ?
हेर्नुहोस्, अब नेपाली क्रिकेटको भविष्य राम्रो छ होइन, धेरै अझै के गरेको छैन, धेरै कुरा गर्नुपर्ने छ जस्तो लाग्छ कि अहिलेसम्म आइपुग्दा।
अलिकति व्यावसायिक चाहिँ हामीले फर्स्ट जसरी स्टार्ट गर्नुभएको थियो त्योभन्दा धेरै व्यावसायिक बनिसकेको छ नि, होइन?
हजुर, अझै हाम्रो खेलाडीहरूले अझै धेरै कुरा डिजर्भ गर्छ जस्तो लाग्छ हामीले होइन। जुन किसिमको ट्यालेन्ट छ हाम्रो खेलाडीमा, त्यसले गर्दा चाहिँ सन्तुष्ट हुने ठाउँ छैन, धेरै कुरा गर्नु छ अझै।
हामीले अस्ति भर्खरै अक्सन पनि हेऱ्यौँ होइन? आज यसपटक खेलाडीहरूमा खर्चिएको अमाउन्टदेखि लिएर सबै कुराहरू नै धेरै थियो। के भन्न चाहनुहुन्छ, कस्तो भयो ओभरअल अक्सन, कस्तो भयो?
राम्रो भयो होइन। र यसपालि हामीले 3 वर्षको लागि अनुबन्ध पनि गरेका छौँ र भनौँ न नयाँ ट्यालेन्ट, नयाँ खेलाडीहरूले जुन किसिमले बोलिरह्यो नि, त्यसले गर्दा अझै खुसी भएको छौँ।
नयाँ खेलाडीहरू। ओके, जस्तो हामीले हुन त फर्स्ट पहिला पनि कुराकानी गरेका थियौँ, धनगढी अथवा भनौँ न यो फार वेस्ट, कैलाली, कञ्चनपुरहरू चाहिँ यो क्रिकेटको हब नै बनिसकेको छ होइन? यो धनगढी प्रिमियर लिगको इनिसिएसन कसरी आयो? जसरी यहाँले अब तेस्रो संस्करणसम्म आइपुग्दाखेरि फर्स्टमा इनिसिएसन चाहिँ कसरी आयो?
हेर्नुहोस्, अब हामीले पहिला एसपीए कप गर्दै आएका थियौँ होइन। त्यसपछि चाहिँ एउटा व्यवसाय, जसरी इन्डियामा एउटा किसिमको आइपिएल व्यावसायिकता सुरु भएको थियो नि, त्यस्तै एउटा सुरु गरौँ भनेर हामीले धनगढी क्रिकेट लिगमा चाहिँ सुरु गऱ्यौँ। टोल स्तरीय थियो त्यो, र त्यसैलाई नै राष्ट्रिय स्तरमा भनौँ न डिपिएल 1बाट चाहिँ हामीले त्यसै सुरु गऱ्यौँ, सिटी बेसबाट।
सुरु गर्यो। अहिले चाहिँ अब खेलाडीहरूले प्राप्त गर्ने अमाउन्टदेखि लिएर सबै कुराहरू नै धेरै भएको छ होइन? यो सबै कुराहरू कसरी म्यानेज गरिरहनु भएको छ? फर्स्ट टाइममा हामी सेकेन्ड सिजन अझै धेरै भएको थियो, अझै व्यावसायिक बनाउने प्रयास गरिएको थियो, थर्ड टाइम अझै व्यावसायिक बनाउने प्रयास भइरहेको छ, कसरी म्यानेज भइरहेको छ यो सबै कुराहरू चाहिँ?
हेर्नु, सबभन्दा धेरै त अब टिम भनौँ जति पनि सिटी बेस्ड टिमहरू छौँ उहाँहरूको ओनरहरूलाई धन्यवाद दिनुपर्छ होइन। यसलाई चाहिँ भनौँ न एउटा हामीले अभियानको रूपमा लगेर गएका छौँ। त्यसले गर्दा चाहिँ जुन हाम्रो एउटा भिजन छ, जुन सोच छ, उहाँहरूलाई चाहिँ त्यसमा चाहिँ टिम ओनरहरूले चाहिँ जुन किसिमले साथ दिएको छ, त्यसले गर्दा चाहिँ हामी सफल भएको जस्तो लाग्छ हामीलाई।
ओके, टिम एउटा चेन्ज पनि भएको छ यसपटक होइन? धनगढी स्टार्स भनेर नयाँ टिम पनि राख्नु भएको छ यहाँहरूले।
हो, अब त्यो चाहिँ हामीले भनौँ न पहिला टिम चौरा हुँदाखेरि एउटा भनौँ न टोल जस्तो देखिन्थ्यो होइन, त्यसले गर्दा त्यसलाई अहिले अझै ब्रोड सेन्स दिनको लागि चाहिँ अहिले धनगढी स्टार्स भनेर उहाँ कृष्ण बोहराजी हुनुहुन्छ, त्यसको टिम ओनर, उहाँले साथ दिनुभएको छ हामीलाई।
ओके। ओके, धनगढी केही सिटीको नाम लिएर चाहिँ गरौँ भनेर होइन?
हजुर हजुर,
सुरुमा चाहिँ अब हुन्छ नि फ्रेन्चाइज क्लबहरू, फ्रेन्चाइज जति पनि टुर्नामेन्टहरू भइरहेको हुन्छ, कम्पनीको नामहरू लिएर पनि भइरहेको हुन्छ होइन? फ्रेन्चाइज गर्ने कम्पनीहरूको नामले गर्दा पनि भइरहेको हुन्छ, तर हामीले सिटीको नामले अहिले गरिरहेको छौँ होइन? मोस्ट अफ the टुर्नामेन्ट्सहरू भइरहेको छ। यो गर्दाखेरिको फरक कसरी कस्तो हुन्छ जस्तो लाग्छ? यो सिटीको नाम लिएर फ्रेन्चाइज गर्दाखेरि चाहिँ कस्तो फरक हुन्छ जस्तो लाग्छ यहाँलाई?
ओनरसिप सिटीको सबै पब्लिकहरूमा जान्छ होइन। कम्पनीको नाम लिँदाखेरि सीमित एउटा कम्पनीको हो भन्नेमा जान्छ होइन, र सिटीको नाम लिँदाखेरि अब त्यहाँको सबै पब्लिकलाई भनौँ न धनगढीको गेम हुँदाखेरि धनगढी पब्लिकहरू एकजुट हुने, अनि अत्तरीको हुँदाखेरि अत्तरीका पब्लिकहरू एकजुट हुने, महेन्द्र हुने महेन्द्रको पब्लिक, त्यो इमोसनल काठमाडौँ, विराटनगर, रूपन्देही, त्यहाँ सबै मान्छेहरू भनौँ न आफ्नो टिमलाई सपोर्ट गर्ने हुनाले त्यो ओनरसिप चाहिँ एउटा सीमित मान्छेमा, सीमित कम्पनीमा मात्र नभएर पुरै पब्लिकमा जाने हुँदाखेरि चाहिँ यो कन्सेप्ट चाहिँ राइट हामीले प्रुभ गऱ्यौँ भनौँ न।
एउटा इमोसनल अट्याचमेन्ट पनि हुन्छ। ओके, सो अहिले फ्रेन्चाइज टिमहरू यहाँले लास्ट इयर भन्नुभएको थियो, अर्को इयर चाहिँ हामीले सम्भवतः 8वटा टिम बनाउँछौँ होला भनेर होइन? यो फ्रेन्चाइज टिमहरूको कतिको इन्ट्रेस्ट छ, कतिको हुन्छ नि लगानी गर्नको लागि कतिको तयार देखिन्छन् त कम्पनीहरू?
एकदम देखिन्छन् होइन, हामीलाई रिक्वेस्ट पनि आइरहेको हुन्छ, तर अब अहिले भनौँ टाइमिङ क्यालेन्डर मिलाउनु अलिकति अप्ठ्यारो छ नेपाली भनौँ न अन्तर्राष्ट्रिय सेड्युल अनुसार। त्यसले गर्दा चाहिँ हामीले अब त्यो 8 टिम बढायो भने टिम लिग चाहिँ भनौँ न कम्तीमा पनि 1 महिना जाने हुँदा चाहिँ त्यो सेड्युल मिलाउने गाह्रो हुनाले हामीले चाहिँ अब भनौँ न नयाँ टिमहरू थप्न सकेको छैनौँ।
ए।
तर रिक्वेस्ट चाहिँ धेरै आउँछ नयाँ सिटीहरूको।
अब कसरी लैजाने प्रयासमा हुनुहुन्छ यहाँहरू? यसपछि अब टिमहरू थपेर जानुहुन्छ कि अथवा अबको प्लानहरू चाहिँ अब चाहिँ कसरी जान्छ?
हाम्रो ठुलो भिजन छ हेर्नुहोस् होइन, त्यसले गर्दा अब सबैभन्दा ठुलो त धनगढी प्रिमियर लिग चाहिँ एउटा फाप्ला अन्तर्राष्ट्रिय रङ्गशालालाई समयमा तयार गर्नको लागि एउटा चाहिँ जर्नी हो, एउटा ब्रिज पनि हो होइन, त्यसरी लिएका छौँ होइन।
अह अह
र भविष्यमा गएर टिमहरू पनि बढाउने, होम एन्ड अवेमा पनि जाने र डे नाइटमा पनि जाने भन्ने हाम्रो सोच छ होइन।
ओके।
त्यसको लागि पनि त्यसैले पनि मैले सुरुमा भनेको यो त स्टार्टिङ हो, गर्नुपर्ने धेरै कुरा छ। नेपाली क्रिकेट आज धेरै अगाडि पुगिसक्नुपर्ने थियो, अझ पनि हामी धेरै लेट छौँ होइन टाइम लाइनमा। त्यसले गर्दा धेरै कुराहरू गर्न छ र सबैको साथ पनि मिल्दै आएको छ।
ओके, सो अब यहाँले भन्नुभएको जस्तो भिजन डे नाइट क्रिकेट, त्यसपछि होम एन्ड अवे गर्नको लागि त हामीसँग इन्फ्रास्ट्रक्चर पनि एकदमै धेरै चाहियो होइन, जुन हामीसँग यति बेला उपलब्ध छैन। एउटा आयोजक धन एउटा क्रिकेटमा चाहिँ लागिराख्नु भएको क्रिकेट प्रेमीको हिसाबले यहाँले भन्नुपर्दाखेरि चाहिँ अब के हुनुपर्छ, कस्तो भयो भने चाहिँ नेपाली क्रिकेटलाई अझै धेरै विकास गर्न सकिन्छ जस्तो लाग्छ?
पूर्वाधार एकदमै महत्त्वपूर्ण कुरा हो होइन। त्यसले गर्दा चाहिँ यसमा भनौँ न प्राइभेट सेक्टरहरूको पनि लगानी गर्न तयार छन्, हामीले पिपिपी मोडलमा गर्ने भनेपछि होइन।
अह
तर नीतिगत कुरामा सरकारले अब सहजीकरण गरिदिनु पर्यो। लगानीको अभाव छैन नेपालमा होइन। एफडिआई गर्ने हो भने पनि बाहिर विदेशबाट लगानी गर्न पनि तयार छन् स्टेडियम बनाउनको लागि। त्यसले गर्दा नीतिगत कुरामा सरकारले सहजीकरण गर्ने हो भनेपछि पूर्वाधार बनाउन समय लाग्दैन हामीलाई। स्रोत साधन सबै नेपालमा छ, जनशक्ति पनि नेपालको सस्तो छ होइन। त्यसले गर्दा त्यो कुरा रोकेछ, पूर्वाधार चाहिँ सबैभन्दा प्रायोरिटी कुरा हो।
सबभन्दा इम्पोर्टेन्ट चाहिँ पूर्वाधारको निर्माण नै भयो।
र कोचिङका कुराहरू, स्कुल क्रिकेटका कुराहरू, यी कुरा धेरै कुरा छ गर्नुपर्ने होइन। जसलाई हामीले गर्ने हो भनेपछि भनौँ न हामीले भनौँ न एक दिन विश्वकपको ट्रफी पनि नेपालमा ल्याउन सक्छौँ जस्तो हामीलाई लाग्छ।
ओके, जस्तो हामीले अक्सनमा पनि हेऱ्यौँ होइन, अक्सनमा हेर्दाखेरि पनि यो सुदूरपश्चिम चाहिँ क्रिकेट हब नै जस्तो देखिन्छ कि हामीले अहिले नेसनल टिमको हेर्ने हो भने पनि 20 जनाको क्याम्प जुन आएको छ दुबई टुरको लागि, त्यसमा पनि लगभग 9-10 जना सुदूरपश्चिमबाट हुनुहुन्छ 20 जनामा। अनि त्यसपछि हामीले क्याम्प अहिले अक्सन डिपिएलकै अक्सनमा हेर्दाखेरि पनि जति पनि हाइएस्ट बिड प्लेयरहरू थियो अलमोस्ट सबैजना नै फार वेस्टबाट, कञ्चनपुर, विशेष गरी कञ्चनपुरबाट, त्यसपछि कैलालीबाट खेलाडीहरू छन् होइन। यो सुदूरपश्चिम एउटा हब भइरहँदाखेरि चाहिँ सुभाष शाहीबाट अहिले मान्छेहरूलाई एक्सपेक्टेसन पनि हुन थालेको छ जस्तो लाग्छ, उहाँले चाहिँ के गर्नुहुन्छ है भन्ने खालको। अब यो सुदूरपश्चिमलाई एउटा क्रिकेट हब बनाउनको लागि यहाँबाट एक्सपेक्टेसन के राख्न सकिन्छ जस्तो लाग्छ
हेर्नुहोस्, अब सबैभन्दा हाम्रो ठुलो लक्ष्य भनेको अब अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको जुन हामीले फाप्लाको अभियान चलाएका छौँ त्यो महत्त्वपूर्ण छ र त्यो हामीले अब कम्तीमा पनि 2 वर्षमा नेपालको अन्तर्राष्ट्रिय गेम खेलाइसक्ने भन्ने एउटा हाम्रो लक्ष्य छ होइन।
फाफ्लालाई?
त्यो अनुरूप सपोर्ट पनि मिल्दै गएको छ, किनभने डिपिएल जति ठुलो हुँदै गएको छ र स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारलाई पनि त्यो किसिमको प्रेसर क्रिएट हुँदैछ। र गत डिपिएलको सेकेन्ड संस्करण सकेपछि नै प्रदेश सरकारले त्यसको लागि 5 करोड छुट्याएको छ, नगरपालिकाले 1 करोड छुट्याएको छ। त्यो इनफ होइन, तर एउटा इन त हुनुभयो नि त उहाँहरू, त्यो पनि सफलता हो।
अह अह
र लगत्तै अब डिपिआर निकाल्ने तयारीमा छ, त्यसपछि चाहिँ अब पिपिपी मोडलको कुरा पनि अगाडि बढिरहेको छ। र त्यो हुनसाथ हामीले भनौँ 2 वर्षमा नेपालको अन्तर्राष्ट्रिय गेम खेलाइसक्छौँ भन्ने एउटा लक्ष्य छ। र हामीले सुदूरपश्चिममा त्यो माहौल बनाइराख्दा, त्यत्रो प्रतियोगिता गरिरहँदा त्यस्तो किसिमको भनौँ अन्य ठाउँमा पनि गर्न सकिन्छ भन्ने एउटा किसिमको इनिसिएसनहरू सुरु भइसकेको छ नि। त्यसले गर्दा देशभरि नै क्रिकेटको एउटा माहौल बनाउनलाई भनौँ न हामीले एउटा त्यो इनिसिएसन, एउटा पायनियरको भूमिका पनि खेलेका छौँ। र भनौँ न एकदम आशावादी छौँ हामी चाहिँ क्रिकेटमा नेपालको भनौँ भविष्यलाई लिएर।
ओके, अब यहाँले पनि भनिहाल्नुभयो होइन, प्रदेश सरकारले पनि अलिकति चासो देखाएको छ भनेर अहिले अलिकति सजिलो पनि भएको छ, हामी केन्द्रमा डिपेन्ड हुनु पर्दैन, प्रदेशलाई नै एउटा खालको प्रदेश सरकारले नै गरौँ भन्ने इनिसिएसन लिएर के गरौँ भन्ने सक्छ।
हो,
सुदूरपश्चिमलाई चाहिँ क्रिकेटकै माध्यमबाट एउटा प्रदेश नम्बर 7 भनौँ न, प्रदेश 7लाई चाहिँ क्रिकेटकै माध्यमबाट चिनाउन सकिन्छ र यसैको डेभलपमेन्टमा लाग्नुपर्छ भनेर कतिको घचघच्याइरहनु भएको छ यहाँहरू क्रिकेटमा लागिरहनु भएको मानिसहरूले चाहिँ प्रदेश सरकारलाई?
एकदम घचघचाइरहेका छौँ होइन। र सबैजना अहिले पोजिटिभ पनि हुनुहुन्छ, किनभने अब सुदूरपश्चिमको एउटा क्रिकेटले गर्दा एउटा नाम भनौँ न देशमा मात्रै होइन विदेशमा पनि हुन थालिसकेको छ।
पक्कै पनि।
धनगढीलाई एउटा सिटी अफ क्रिकेट भनेर एउटा यसको छुट्टै एउटा ब्रान्ड बनिसकेको छ होइन। त्यसले गर्दा सबैजनाले यसको ओनरसिप लिनुभएको छ र भनौँ न अब सबैजनाले हामीले एकजुट भनौँ न क्रिकेटको माध्यमबाट एकजुट गर्न सफल पनि भएका छौँ।
यहाँले भन्नुभयो जस्तो धनगढीलाई सिटी अफ क्रिकेट भनेर डिपिएलले गर्दा नै चिनिएको छ होइन, सिटी अफ क्रिकेट एउटा ब्रान्ड नै बनिसकेको छ। यो धनगढीलाई सिटी अफ क्रिकेट बनाउँदाखेरिको डिफिकल्टिजहरू र यसलाई अझै अब अगाडि अझै राम्रो बनाउनको लागि चाहिने आवश्यकताहरू के हो जस्तो लाग्छ यहाँलाई चाहिँ?
हेर्नुहोस्, डिफिकल्टिज भन्ने कुरालाई कसरी बुझ्ने भन्ने हो। हामीले कहिले पनि जुन जति पनि डिफिकल्टिज छ त्यसको पछाडि नै सफलता लुकेको छ भनेर नै लाग्यौँ सुरुदेखि, अहिलेसम्म पनि त्यही छ। किनभने जति संस्करण गर्दै गयौँ प्रतियोगिता पनि त्यसपछि अर्को संस्करणको पनि चुनौती त्यस्तै नै हुन्छ।
पक्कै पनि।
र सबैलाई अब अहिले हामीले सबैलाई भनौँ न यसको चाहिँ ओनरसिप दिन सफल भएको छौँ। यो धनगढी सिटी अफ क्रिकेट भनेर सुभाष शाहीको मात्र होइन, हामी सबैको इनिसिएसन हो भनेर सबैले बुझिसकेको छ होइन। र त्यसले गर्दा चाहिँ सबैभन्दा ठुलो चाहिँ अर्को कुरा चाहिँ भनौँ न हामीले यहाँसम्म पुर्याइरहँदाखेरि धनगढी प्रिमियर लिगको अर्गनाइजर को हो भन्ने पनि भनौँ न खोज्नुपर्ने अवस्था छ, किन सबैले एउटा यसमा चाहिँ अर्गनाइजरको रूपमा नै काम गरेको छ, चाहे त्यो टिम ओनरहरू हो, चाहे त्यहाँ स्थानीय निकायहरू हो, चाहे त्यहाँ भोलिन्टियरहरू जति पनि छन् हामीसँग लागेका सबैजनाले, इभन स्पोन्सरहरूले पनि हामी चाहिँ डिपिएलको अर्गनाइजर हो। यहाँ भनौँ न अर्गनाइजर भनेर कसैले मलाई पोइन्ट आउट गर्दैन डिपिएल अर्गनाइज गर्दाखेरि।
ओके, अब त कस्तो भएको छ हुन्छ नि, धनगढी प्रिमियर लिग यहाँले इनिसिएट गर्नुभयो, अक्सनको पनि पहिलोपटक यहाँले नै अक्सन मार्फत खेलाडीहरू किनबेच गर्ने एउटा प्रचलन पनि ल्याइदिनु भयो, नेपालमा भित्राइदिनु भयो भनौँ न। त्यस पछाडिबाट अहिले लिगहरू अरू अन्य लिगहरू पनि आयोजना भइरहेको छ होइन, कम्पिटिसन जस्तो एउटा भइसकेको छ। डिपिएल, इपिएल भनौँ, पिपिएल अहिले पहिलो संस्करण आयोजना भएको छ। यसले गर्दाखेरि चाहिँ एउटा के हुन्छ, यहाँलाई च्यालेन्ज हुन्छ, अझै राम्रो बनाउनको लागि च्यालेन्ज हुन्छ कि के हुन्छ?
यस्तो हुन्छ, हामीले डिपिएल पहिलो संस्करण जहाँ हामीले भनौँ न अक्सन बेस्ड र पहिलोपटक सिटी बेस्ड फ्रेन्चाइजको अवधारणा सुरु गरेका थियौँ, त्यतिखेर नै हामीले भनेको थियौँ कि डिपिएल जस्तो प्रतियोगिता जब त्यो फर्मेटको प्रतियोगिता जब दुई तिनवटा अझै हुन्छ तब मात्र वास्तवमा हामीले त्यो गरेको सार्थकता हुन्छ। हामीले चाहिँ त्यसको इम्प्याक्ट क्रिएट हुनुपर्छ भन्ने सोचेको थियौँ, वास्तवमा त्यस्तै भएको छ। त्यसले गर्दा चाहिँ भनौँ न डिपिएल हुँदाखेरि 19 गेम हुन्थ्यो भने चाहिँ अब चाहिँ 57वटा गेम हुन्छ।
57वटा गेम हुन्छ।
खेलाडीलाई बढी एक्सपोजर मिल्यो, खेलाडीलाई अझै अझै व्यावसायिकले बनायो र दर्शकलाई पनि इन्गेज बढी गर्यो र नयाँ नयाँ भनौँ न स्पोन्सर नगर्ने कम्पनीहरूले पनि अब चाहिँ स्पोन्सर गर्नुपर्छ भन्ने भावना पनि विकास भयो, नयाँ नयाँ कम्पनीहरू पनि यसमा थपिँदै गए।
पक्कै पनि।
त्यसले गर्दा ओभरअल क्रिकेटलाई चाहिँ यसले एकदम राम्रो गर्छ र हामीलाई यसलाई कम्पिटिसनभन्दा पनि एकअर्कालाई भनौँ न कसरी अगाडि बढाउने भनौँ न कोअपरेसनको भावना यसले चाहिँ सिर्जना गरेको हो यसले।
हेल्दी कम्पिटिसन त भएको पनि राम्रो होइन?
हजुर हजुर,
जस्तो हामीले चाहिँ अब तिनवटा फ्रेन्चाइज लिगहरू त नेपालमा अब सुरु भइ नै सकेको छ, पिपिएलको पहिलो संस्करण र डिपिएलको तेस्रो संस्करणसम्म आइपुग्दा यसरी हेर्दाखेरि चाहिँ जुन नेसनल टिममा रहेर खेल्ने क्रिकेटर बाहेक पनि केही सर्टेन प्लेयरहरूले चाहिँ एज अ प्लेयर भनौँ न, प्लेयर नै बनेर चाहिँ आफ्नो जिन्दगी बिताउन सक्ने खालको एउटा हुन्छ नि, व्यावसायिक रूपमा क्रिकेट खेलेर चाहिँ सर्भाइभ गर्न सक्ने खालको स्थिति चाहिँ सृजना भएको हो अहिले नेपालमा।
एकदम त्यो भएको छ, तर यतिले नै चित्त बुझाउने आधार छैन होइन। र भनौँ न अहिले चाहिँ सीमित 100-150 जना खेलाडीहरूले मात्र भनौँ न तिनवटा लिग खेलेर त्यो भनौँ न अलिकति केही व्यवसायको स्वाद चाख्न पाएका छन् होइन। तर यसमा अझै राम्रो गर्न सकिन्छ, अझै यो इनिसिएसन भनौँ न भोलिको दिनमा आएर गभर्निङ बडीले नै लिने हो भनेपछि अझै अझै यसलाई व्यवसाय बनाउन सकिन्छ जस्तो लाग्छ।
अब गभर्निङ बडीको कुरा आउँदाखेरि चाहिँ यहाँहरूलाई जस्तै अब अहिले हामीसँग एक्टिभ गभर्निङ बडी छैन होइन, क्रिकेट एसोसिएसन छैन, यो हुँदाखेरि आइसिसीबाट यहाँहरूले पर्मिसन लिनुपर्ने भइरहेको छ। यो गर्दाखेरि के हुन्छ, डिफिकल्ट अलिकति प्रब्लम हुन्छ यहाँहरूलाई, कतिको केही समस्या हुन्छ? गभर्निङ बडी हुँदा र नहुँदाको फरक के हुँदो रहेछ?
एकदम फरक हुन्छ। हेर्नुहोस्, हामीसँग गभर्निङ बडी छैन भनेको अब हामीसँग अभिभावकै छ, के अरे प्यारेन्ट्सै छैन भने जस्तो हुन्छ होइन। त्यसले गर्दा चाहिँ गभर्निङ बडी चाँडोभन्दा चाँडो गठन हुनुपर्छ। त्यो यति खालि तिनवटा फ्रेन्चाइज लिगको कुरा मात्रै होइन, school level cricket, junior क्रिकेटहरू, पूर्वाधारका कुराहरू, अझै भनौँ न एउटा गभर्निङ बडीले इनिसिएसन लिने हो भने अझै ठुलो स्पोन्सरहरू भित्राउन सकिन्छ, मल्टिनेसनल कम्पनीहरू भित्राउन सकिन्छ, अझै नेक्स्ट लेभलमा लग्न सकिन्छ क्रिकेटलाई। त्यसैले पनि गभर्निङ बडी चाहिन्छ क्रिकेटलाई अझै फास्ट ट्र्याकमा लैजाने भनेपछि।
यस्तो घरेलु प्रतियोगिता आयोजना गर्दाखेरि चाहिँ के खालको समस्याहरू हुन्छ यहाँहरूलाई? आइसिसीबाट पर्मिसन लिनको लागि के गाह्रो हुन्छ अथवा कस्तो प्रोसेसिङ हुँदै जानुपर्छ यहाँहरूले?
अनि उहाँहरूको एउटा गाइडलाइन्सहरू हुन्छ, त्यो हामी सबै पुरा गरेर पर्मिसन लिनुपर्ने हुन्छ। त्यसको लागि सर्टेन अब भनौँ न फीहरू पनि हामीले तिर्नुपर्ने हुन्छ होइन, जो चाहिँ पछि गएर नेपाली क्रिकेटलाई नै खर्च गर्ने भनेर उहाँहरूको कमिटमेन्ट त्यसको लागि छ होइन। त्यसले गर्दा चाहिँ हाम्रो अहिले चाहिँ सिधै आइसिसीसँग नै हामीले कोअर्डिनेसन गर्नुपर्ने अवस्था छ।
त्यो हुँदाखेरि चाहिँ गभर्निङ बडी भइदियो भने यहाँहरूलाई यहाँबाटै चाहिँ आइसिसीमा डिरेक्टली कन्ट्याक्ट गर्नु नपर्ने हुनसक्छ होइन?
हजुर हजुर,
अझै अलिकति सहज हुन्छ त्यसले गर्दा।
हजुर,
ओके, हामीले यसअगाडि एसएसपी मैदान धनगढीमा हेऱ्यौँ होइन, धनगढी प्रिमियर लिग। यसपछि यहाँले फाफ्लामा चाहिँ यो पटक आयोजना गर्ने भनेर प्रयास गरिरहनु भएको छ। के छ ग्राउन्डको मेन्टेनेन्स कहाँसम्म पुगेको छ, यो सम्भव छ कि छैन?
अनि एकदम सम्भव छ। हामीले त भनौँ धेरै अगाडि नै काम सुरु गरिसकेका छौँ। 5वटा उत्कृष्ट टर्फ विकेटहरू तयार गर्दैछौँ। त्यसको लागि हामीले भारतबाट दुईजना क्युरेटर र टियुका क्युरेटरलाई पनि भित्राएर काम भइरहेको छ होइन, आउटफिल्डरको काम भइरहेको छ र पिचहरू राम्रो बन्ने हामीले विश्वास लिएका छौँ।
जस्तो टिम हेर्दाखेरि अब अक्सन भएको छ होइन, टिम हेर्दाखेरि चाहिँ हुन्छ नि कस्तो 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 टिमहरू बनेको छ जस्तो लाग्छ? हामी अब अक्सन मार्फत खेलाडीहरू भइसकेका छन्, विदेशी खेलाडीहरू पनि सम्भवतः भित्रने छन्। अहिलेसम्मको टिमहरू चाहिँ कस्तो खालको बनेको छ जस्तो लाग्छ?
अब सबै टिम ब्यालेन्स बनेको छ जस्तो लाग्छ मलाई होइन। त्यसलाई अब कुनै टिममा आफ्नो ब्यालेन्स पुगेको छैन भनेपछि त्यही अनुसारले उहाँहरूले फरेन प्लेयरहरू त्यसलाई फुलफिल गर्नलाई ल्याउनु हुनेछ होइन। त्यसले गर्दा चाहिँ अब हेरौँ न, मेरो नजरमा त सबै टिम इक्वल छ अहिलेको लागि।
जस्तो फरेन प्लेयर्सहरू गत संस्करणबाट धनगढी प्रिमियर लिगमा फरेन प्लेयर्सहरूले पनि खेल्दैछन् होइन, योपालि पनि फरेन प्लेयरहरू त पक्कै पनि आउँछन्।
एकदम सबैले आफ्नो आफ्नो फरेन प्लेयर ल्याउने तयारी गरिराख्नु भएको छ। हामीले अब 10 दिनको टाइमलाइन पनि दिएका छौँ। त्यसमा अब सबैले आफ्नो
हामीले म्याक्सिमम् 3 जना।
होइन दुईजना अनिवार्य ल्याउनु पर्नेछ, त्यसमा सबैले आफ्नो एक्सर्साइज गरिराख्नु भएको छ।
ओके, जस्तो फरेन प्लेयर्सहरूले आएर हाम्रो लोकल ग्राउन्डमा खेल्दाखेरि, घरेलु प्रतियोगिताहरू खेल्दाखेरि चाहिँ त्यसले कस्तो खालको प्रभाव पार्छ जस्तो लाग्छ? यहाँले गत संस्करण पनि हेर्नुभयो होइन, विदेशी हामीले अब अहिले हेर्ने हो भने त धनगढी प्रिमियर लिग होस् अथवा डिपिएल, इपिएल, पिपिएल जुनमा पनि फरेन प्लेयर्सहरूले जति पनि विदेशी खेलाडीहरू आएर नेपालमा खेलिरहेका छन्, राम्रो प्रदर्शन नै गरिरहेका छन् होइन, त्यसले चाहिँ कस्तो खालको प्रभाव पर्छ जस्तो लाग्छ?
एकदम राम्रो प्रभाव पर्छ होइन। पहिलो त अब अहिले चाहिँ हाम्रो यङ केटाहरूलाई भनौँ न, नयाँ ट्यालेन्टहरूलाई पनि भनौँ न एउटा एक्सपोजरको फरेन प्लेयरहरूसँग खेल्ने एउटा एक्सपोजर दिन्छ होइन, सिक्ने पनि मौका पाउँछन्, चाहे त्यो ड्रेसिङ रुममा होस् चाहे फिल्डमा होस् होइन, एकअर्कासँग सिक्ने एउटा अवसर पनि हो। र अर्को सबैभन्दा ठुलो कुरा भनेको एउटा कनेक्टिभिटी, एउटा नेपालको कनेक्टिभिटी, एउटा धनगढीको कनेक्टिभिटी एउटा विश्व समुदायमा गराउँछ। यसले गर्दा भनौँ न उहाँहरूले एउटा मेसेज लिएर एउटा हाम्रो एम्बेसडर भएर भनौँ न अब आफ्नो आफ्नो देश जानुहुन्छ, हाम्रो क्रिकेटको बारेमा त्यसको चर्चा गर्नुहुन्छ। त्यसले गर्दा एउटा नेपालको पहिचानलाई पनि यसले फराकिलो बनाउँछ जस्तो लाग्छ।
धेरै कुराहरू नेपाली खेलाडीहरूले सिक्ने अवसर पनि पाउँछन् होइन।
हजुर,
जस्तो धनगढी अब मैले एकछिन अगाडि पनि कुरा गरेँ, अब अरू लिगहरू भएको छ, एभरेस्ट प्रिमियर लिग काठमाडौँमा आयोजना हुन्छ, पोखरा प्रिमियर लिग पोखरामा आयोजना हुन्छ, अलिकति एक्टिभ सिटी भनौँ न, धेरै जनसङ्ख्या पनि भएको ठाउँहरू भएको छ। धनगढी चाहिँ धनगढीमा आयोजना गर्दाखेरि केही प्रब्लम छ, यसले यसको नकारात्मक केही असरहरू पनि पर्छ जस्तो लाग्छ यहाँलाई?
हामीले
अलिकति क्यापिटलबाट टाढा हुनाले पनि अलिकति केही असर पर्छ?
होइन, अब त्यसैले त हामीले डिसेन्ट्रलाइज गर्न खोजेको। नेपाल भनेको आफ्नो एउटा सानो कन्ट्री हो, त्यसमा पनि यो सिटी ऊ सिटी भनेर छुट्टिनु हुँदैन जस्तो लाग्छ। एज अ नेपालमा भइरहेको छ त्यो टुर्नामेन्ट, त्यसरी हामीले बुझाउन पनि सफल भएको छ सबलाई होइन।
पक्कै पनि
र सबै कुरा ठुल्ठुलो सहरमा केन्द्रित नै हुन्छ या ठुलो ठुलो सहरमा मात्रै ठुलो इभेन्ट गर्न सकिन्छ भन्ने त्यो सोचलाई पनि हामीले चिरेका छौँ होइन।
परिवर्तन गरेका छौँ।
र सबै कुरा भनौँ न सुदूरपश्चिम भने लास्टमा हुन्छ भन्ने भन्छ नि, तर हामीले यो कुरा चाहिँ सुदूरपश्चिमबाट फर्स्टमा सुरु गरेका छौँ।
इनिसिएसन उताबाट भएर त्यसपछि सानो सहरबाट सुरु भएर ठुलो सहरहरूमा आइपुगेको छ होइन।
हजुर हजुर,
अब जस्तो यहाँसम्म आइपुग्दाखेरि मैले फर्स्टमा पनि कुरा गरेको थिएँ होइन, कस्तो खालको समस्याहरू यहाँले भोग्नु भएको छ पहिलो संस्करणबाट अहिलेसम्म आइपुग्दाखेरि चाहिँ के अझै बेटर भयो भने चाहिँ प्रतियोगिता आयोजना गर्न राम्रो हुन्छ जस्तो लाग्छ?
हेर्नुहोस् अब समस्यालाई कसरी बुझ्ने भन्ने हो। हेर्नुहोस् अब समस्या ठुलो काम गर्दा ठुलो समस्याहरू त आउँछन् नि होइन, त्यसलाई नै समाधान गर्नु भनेको नै अब सफलता हो होइन। त्यसले गर्दा धेरै मान्छेहरू हामीसँग जोडिएका छन् यो कुरालाई सल्भ गर्नको लागि होइन। हामी त सबैको इनपुट एसपी कपदेखि यहाँसम्म पुग्नु भनेको सबैको इनपुट लिँदै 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 सबैको असल सल्लाहहरू लिँदै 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 भनौँ न एज अ टिम आज हामीसँग धेरै ठुलो टिम भइसक्यो। डाइरेक्टली इन्डाइरेक्टली यसलाई सफल पार्नलाई लाग्ने धेरै ठुलो टिम छ। त्यसले गर्दा चाहिँ त्यो सबै समस्यालाई त्यो टिमले नै सल्भ गर्दै अगाडि हिँडेका छौँ र धेरै कुरा अझै गर्नु छ, हामी धेरै कुरा गर्न पनि सक्छौँ, त्यो हामीलाई विश्वास पनि छ।
ओके, हुन त यहाँले सुरुवातै भनिराख्नु भएको छ, मैले चाहिँ धनगढी प्रिमियर लिग आयोजना एउटा फाइनेन्सियल एस्पेक्टबाट भन्दा पनि क्रिकेटको राम्रो होस् भनेर गरिरहेको छु भनेर, तर पक्कै पनि यो प्रतियोगिता आयोजना गर्दाखेरि लगानी हुन्छ, खर्च हुन्छ होइन। फाइनेन्सियल एस्पेक्टबाट चाहिँ यो डोमेस्टिक टुर्नामेन्टहरू यसरी आयोजना गर्नु कतिको लाभदायक छ यहाँहरूलाई?
हेर्नुहोस्, अब हामीले कुनै पनि एडिसनमा भनौँ न यसबाट फाइनेन्सियल बेनिफिट लिनुपर्छ भने त्यो सोचबाटै कहिले पनि हिँडेनौँ। हामीले जस्तो इन्डाइरेक्ट बेनिफिट जो छ नि यसले क्रिकेट भोलि हामीले भोलि भनौँ त्यहाँ अन्तर्राष्ट्रिय रङ्गशाला बनेपछि त्यसबाट आउने इन्डाइरेक्ट इम्प्याक्टहरू छ नि, यसले पार्ने टुरिज्ममा पार्ने इम्प्याक्ट, यसले पार्ने इकोनोमीमा पार्ने इम्प्याक्टहरू होइन, यस्ता कुराहरू इन्डाइरेक्ट इम्प्याक्ट छ जसको अरबौँ खरबको मूल्य छ।
अह अह
यदि त्यो पाटोलाई हेरेर हामी लागेका छौँ
पक्कै पनि, पक्कै पनि। तर त्यो अर्गनाइजर गरिराख्दाखेरि त अलिकति फाइनेन्सियल
होइन। त्यसमा चाहिँ अर्गनाइज गर्ने पाटोमा, फाइनेन्सियल पाटोमा भनौँ न हामीले इभेन्टलाई ग्रोथ गर्दै गइरहेको छौँ। एउटै लेभलमा रोकेको भए त्यसमा फाइनेन्सियल बेनिफिट पनि हुन्थ्यो होला, तर हामीले सधैँ यसलाई लगानीको फेजको रूपमा लिएका छौँ। भनौँ न जुन एउटा ग्याप हामीले पुर्नुपर्ने, त्यो जुन ग्यापलाई हामीले मेन्टेन गर्नुपर्ने छ अथवा जहाँ पुगिसक्नुपर्ने छ त्यहाँ पुग्नलाई चाहिँ अहिले हामीले भनौँ न यसलाई चाहिँ इन्भेस्टमेन्टको इयरको रूपमा लिए, अहिलेसम्म इन्भेस्टमेन्टको रूपमा लिएका छौँ हामीले।
तेस्रो संस्करणसम्म आइपुग्दाखेरि पनि अझ यस्तो इन्भेस्टमेन्टकै फेजमा छौँ हामी।
हामी अरूसँग सपोर्ट लिइरहेछौँ भने चाहिँ आफैले पनि केही गर्नुपर्छ भन्ने सोचले नै हिँडेको छौँ हामीले।
ओके, अब हामी करिब करिब अन्ततिर पनि आइपुगिसकेका छौँ। जाँदा जाँदै अब धनगढी प्रिमियर लिगको पहिलो र दोस्रो संस्करण दर्शकहरूले पनि हेरिसक्नु भएको छ, क्रिकेट प्रेमीहरूले हेरिसक्नु भएको छ। तेस्रो संस्करण चाहिँ पहिलो र दोस्रो भन्दा कसरी फरक छ?
अब सबैभन्दा ठुलो फरक नै अब हामीले यसपालि फाप्लामा गरेका छौँ, 5वटा विकेटहरू निर्माण गरेका छौँ र साथै अब यसको सेटअप पनि एकदम फरक गर्ने प्रयास गरेका छौँ र यसको ब्रोडकास्टिङको क्वालिटीहरू पनि फरक हुनेछ र सँगसँगै भनौँ न दर्शकहरूलाई त्यो एउटा क्रिकेट मात्र नभएर त्यो वरिपरिको इन्भाइरोमेन्टमा एउटा महोत्सव जस्तो वातावरण हामीले क्रिएट गर्ने प्रयास गरेका छौँ। स्टल्सहरू, फुड स्टल्सहरू होइन, र लगायत अब दर्शकहरूको लागि एक्टिभिटीहरू र दर्शकले त्यहाँ आएर क्रिकेट मात्र होइन आफूले मन परेका कलाकारहरूदेखि इन्टरटेनमेन्ट र क्रिकेटलाई पनि जोडेर लग्ने प्रयासहरू गरिरहेका छौँ र भनौँ न धेरै कुराहरू नयाँ प्रयास गरिरहेका छौँ।
इन्टरटेनमेन्टलाई पनि जोड्नु भएको छ। देशभरिबाट जो क्रिकेट प्रेमीहरूलाई हुन्छ नि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जोड्नको लागि चाहिँ कस्तो खालको प्रयास हुँदैछ? धनगढी भन्ने बित्तिकै पूर्वबाट क्रिकेट हेर्नकै लागि धनगढी जानको लागि अलिकति प्रब्लम पनि हुनसक्छ होइन। सबै चाहिँ दर्शक जति पनि क्रिकेट प्रेमीहरू हुनुहुन्छ देशभरिलाई जोड्नको लागि केही खालको एउटा इनिसिएसन हुँदैछ यहाँहरूबाट?
हामीले अब जुन जुन सहरको टिमहरू पार्टिसिपेसन त्यो सहरहरूमा पनि प्रमोसनल एक्टिभिटीहरू राखेका छौँ। उहाँहरूलाई धनगढीसम्म आएर हेरिदिनलाई इन्करेज पनि गरिरहेका छौँ। अनि विगतमा पनि धेरैजना आउनुभएको छ बाहिरबाट हेर्नलाई। इभन त्यति मात्र होइन, देशलाई त देशको विभिन्न सहरलाई त यसले कनेक्ट गरेकै छ। सँगसँगै अब गत वर्षदेखि इन्डियाबाट पनि आउने क्रम सुरु भएको छ। थुप्रै दर्शकहरू नजिकको खिरी जिल्लाबाट थुप्रै दर्शकहरू, किनभने उहाँहरूको लागि त्यो एउटा ठुलो पर्वको रूपमा विकास हुँदैछ।
ओके।
त्यसले गर्दा चाहिँ नेपाल मात्र होइन बाहिर पनि अब यसले कनेक्सन एउटा जोड्दैछ आफ्नो।
ओके, आइदिनु भयो, यहाँको समयको लागि धेरै धेरै धन्यवाद र धनगढी प्रिमियर लिगको तेस्रो संस्करणको सफलताको शुभकामना।
हजुर, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुबास शाही। धनगढी प्रिमियर लिगको तेस्रो संस्करणमा दोस्रो साताबाट धनगढीमा आयोजना हुँदैछ। 6वटा फ्रेन्चाइज टिमले सहभागिता जनाउनेछन्। यहाँहरू आफ्नो फेभरेट टिमलाई, टिम पनि घोषणा भइसकेको छ, अक्सन मार्फत खेलाडीहरूको नाम पनि सार्वजनिक भइसकेको छ। यहाँहरू पनि आफ्नो फेभरेट टिमको खेल हेर्नको लागि धनगढी आउनुहोस्, हामी आह्वान गर्छौँ। यो सँगै समय सन्दर्भबाट आजलाई भने मैले बिदा माग्नुपर्ने बेला भइसकेको छ। नमस्कार।